दोस्रो वर्ष लगाएको बिरुवाहरू भाइ यो।
हजुर।
अघि हामी फर्स्ट झऱ्यौँ, त्यो चाहिँ फर्स्ट वर्ष लगाएको बिरुवाहरू हो।
ए हजुर।
3 बोट, यतातिर 6-7 बोट चाहिँ पछि लगाएको बिरुवा।
अहिले चाहिँ हामी यो आमचोक गाउँपालिका वडा नम्बर 2 स्थित किवी फार्ममा छौँ, जहाँ चाहिँ किवी हामी स्पष्टसँग देख्न सक्छौँ। यहाँ एकदमै राम्रो तरिकाले फलेको हामी देख्न सक्छौँ र यहाँ एकजना मेरो भेना हुनुहुन्छ र यसको बारेमा चाहिँ मलाई भन्दा पनि अलिकति उहाँलाई नै अलिक बढी जानकारी हुन्छ। म उहाँलाई यो कुराहरू सोध्न गइरहेको छु होइन। भेना, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद भाइ।
यो किवी खेती हजुरले कहिलेबाट गर्नुभयो र यसका फाइदाहरू अनि हुन्छ नि, यो चाहिँ कहिलेबाट यसको उत्पादन चाहिँ सुरु भयो, अलिकति भनिदिनु भयो भने राम्रो हुन्थ्यो कि।
यो भाइ समथिङ 5 वर्ष भयो यो बिरुवाहरू मैले लगाएको।
हजुर।
उतातिरको बिरुवाहरू 5 वर्ष भयो, यो यतातिरको बिरुवाहरू दोस्रो वर्ष लगाएको। जम्मा जम्मी यसले फाइदा दिन थालेको चाहिँ जम्मा 4 वर्ष हुँदैछ, यतातिरको 3 वर्ष हुँदैछ।
हजुर, यता हेरेर भनिदिनुहोस्। हजुर। ए हजुर हजुर।
हजुर, गत साल करिब करिब 40-50 हजार जतिको यतिमा जम्मा जम्मी 11 गाछमा 9 गाछ फलेको।
हजुर।
त्यसमा मैले तेस्रो वर्ष चाहिँ 40-50 हजारको यसो आम्दाम भयो।
हजुर।
अहिलेको साल चाहिँ यो चाहिँ अब बजार नभएको कारणले गर्दाखेरि अहिले जस बगानमै छ।
हजुर। हजुर।
त्यही त अहिले
अनि यसको बजार चाहिँ कस्तो छ अहिले? बजार धेरै खस्केको छ, अर्थात् बजारमा यसको भाउ छैन, के छ स्थिति अलिकति भनिदिनुहोस् न।
बजार धेरै। हजुर। अहिले यसको बजार त्यति छैन, अब प्रशस्तै अन्त ठाउँतिरदेखि सप्लाई हुँदैछ।
हजुर।
त्यही कारणले गर्दाखेरि बजार फर्स्ट वर्ष मैले 400, सरदर 400 रुपियाँ केजीले यसलाई बजारतिर, गाउँघरको बजारमा, गाउँले बजारमा यसो बेचबिखन गरियो। अहिलेको साल चाहिँ प्रति केजी 100देखि 130सम्म भन्ने कुरा सुनिन्छ, तर बजार भाउ बुझेको छैन मैले।
हजुर, हुन्छ, हजुरलाई धन्यवाद।
हजुर, हवस् त।